हेलो गाइज,
हेलो गाइस, 30औं दिनको आज 18औं दिन।
30 दिनको आज 18औं दिन। हाम्रो 30 डे च्यालेन्जको मतलब 30 दिनको यो यात्रामा आज हामी 18औं दिनमा छौँ र आजको दिन हामी थोरै स्पेसल बनाउनेछौँ। के गरेर भन्दाखेरि हिँडेर।
त्यो जहिले स्पेसलै भइरहेको कुरा हो।
आज त राम्रो पनि आउँछ होला नि त, 6 बजिसक्यो।
फेरि आज भिडियो पनि बवाल के हो रेजिना, म साँच्चीकै ह्यान्डसम भएको छु क्या यार। आज चस्मा लगाएको छु नि त्यही पनि राम्रो देख्छु त हौ। के हो यो?
अरूले तपाईँ भने आफै मात्रै।
ए चस्मा छुटेछ फेरि। ए भाइ चस्मा लाएर आउनु न जानु।
तिमीले त यहाँ भन्दैन नि त। चस्मा नलाई हेर्नु कति राम्रो आएको छु।
चस्मा नदसाउँदैन क्या तपाईँलाई।
सुहाइसक्यो हो, यति राम्रो आइरहेको छ।
आज हामी यो बाटो जाँदैछौँ, होइन यो बाटो पनि जाँदैनौँ, यो बाटो पनि जाँदैन, हामी सिधा जान्छौँ।
के बाटो
यो बाटो जुन बाटो चाहिँ यो राधाकृष्ण मन्दिर
हुँदै आवा घर गएर,
अनि पृथ्वी स्कुल हुँदै आवाघर गएर त्यहाँदेखि माथि जान्छौँ हामी।
आमा घर भने
आवा घर थाहा छैन तपाईँलाई?
यो आवाघर हामी अस्ति पनि आइसकेको थियौँ, हामी यही बाटो हिँड्दैछौँ। यहाँ चाहिँ त्रिपल कि कार्पेटहरू धोएर सुकाइएको रहेछ।
कार्पेट धोएर सुकाएको होला, तै पनि फोहोर हुँदैन।
किन भन्दाखेरि यहाँ चाहिँ टेन्ट हाउस छ।
यो भिजेको थियो होला क्या कहाँ कसको बेला पानी परेर अनि ल्याएर सुकाएको होला क्या।
होला
के बाटो
साँच्चीकै। खास हिँड्ने टाइम यति बेलै हो क्या,
हो।
3 बजीदेखि अलार्म लगाएर मान्छेलाई।
अनि छिटो उठेर हिँड्नु पर्छ, छिटो उठेर घर लाग्यो भने को त होइन म
को को
अलिक छिटो उठ्नु नि, 7:30 बजी उठ्नु। म उठेको थोरै बेर भयो।
ऊ देख्नु नि, ल उठ्नुभयो हावा फेरि मैले त फोन गरेर उठाउनु पऱ्यो।
हो, अलार्म बज्यो अरे नि, भाइहरू उठ्नु भएको छैन नि सुतेको। त्यही भएर त यस्तो भयो त, हाई कि हाई आइरहेको।
ए
हो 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 देखेको यो नि त।
देख्नु त भयो त अनि।
है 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 गाइज, आज हामी अलिक ढिलो आएको होइन, भिडियो चाहिँ राम्रो आएको छ।
हामी चाहिँ हिँड्दैछौँ। यो आवाघर देखिँदैन त टुप्पो त। ए
अग्लो हुन्छ क्या हो, त्यो चुप्पो छौँ।
कान्छाले के अरे हिजो पनि यसो गरेर लगाइदिनु भयो।
खै ल, अस्ति चाहिँ हामी यो बाटो गएको थियौँ भने आज चाहिँ हामी यो बाटो हुँदै यतातिर मोडिन्छौँ। यो यहाँ मन्दिर छ।
यहाँ मन्दिर छ, उता खानेपानीको अफिस छ, दुर्गा देवीको मन्दिर।
मन्दिर कुन मन्दिर पऱ्यो सर? यो दुर्गा मन्दिर हो। यहाँ चाहिँ तपाईँले बिहे, व्रतबन्ध, पूजा आजा सबै गर्न सक्नुहुन्छ। यहाँ एउटा हल पनि छ।
अहिले दुर्गा पूजा आइरहेको छ,
के
अहिले दुर्गा पूजा होइन, रामनवमीको पूजा।
ए हो,
त्यो सब्जी बजार छैन नि, हो त्यहाँको मिल्छ।
अहिले रामनवमीको पूजा छ यहाँ।
पूजा छ, केटाहरू पनि तल छ, यहीँ बस्ने
वर्तमान रहेछ क्या अनि त्यसले
थाहा छ मलाई।
केटाहरू उठेर आयो उयोहरू
यो दुर्गा मन्दिर। यो खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था दमकको खानेपानीको बिल चाहिँ यहीँ आएर तिर्नुपर्छ।
खै त केटाहरू। हो माथि मन्दिर हो।
त्यहाँदेखि टेलिकमको बस्छ मान्छे।
हामी हिँड्दैछौँ यो बाटो। यहाँ पदम मार्ग आइसकेको छ, हामीले क्रस गरिसकेका छौँ। यहाँ चाहिँ एकदम लग्जरी लग्जरी घरहरू देख्न पाइन्छ। जस्तै के हो यो नाम?
आङदेम्बे भिला, आङदेम्बे भिला
ए आङदम्बे भिल्ला,
त्यो चाहिँ के हो?
घर हो।
भिल्ला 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 होइन, एकदम लग्जरी लग्जरी छ क्या यहाँ।
यो भिला भनेको चाहिँ नि हजुर विदेशतिर चाहिँ अब ठुल्ठुलो बिल्डिङ हुन्छ नि त, यो प्राइभेटहरूलाई चाहिँ भिला भन्छ क्या।
यता साह्रो
अब कम्पनीहरू चाहिँ ठुल्ठुलो।
यता छिर
चाहिँ शिक्षा मार्ग हो।
केही ज्ञान पाइन्छ कि जाँदाखेरि होइन?
जाउँ, ज्ञान पाइन्छ।
यहाँदेखि सिधा गयो भने हाम्रो स्कुल अगाडि पुगिन्छ।
के भयो त
कुन यहाँबाट?
अनि ज्ञान पाइहाल्यो नि, ज्ञान पाइहाल्यो नि।
अनि त्यहाँबाट जाउँ न नि।
हो र?
अँ नै त्यतिबाट जाउँ,
ल जाउँ न
के
ढिलो भइरहेछ नि त।
ल, हामी चाहिँ शिक्षा मार्ग छिर्यौँ।
हतार हुँदो रहेछ। आज नयाँ ज्ञान लिनको लागि त्यहाँ शिक्षामा ऊ चाहिँ देखिरहेको छ चुराचुरी भनेर।
यिनीहरू फेरि सबै कुरा पनि छ।
यहाँ चाहिँ मकैको सुप लगाइसकेको रहेछ।
ऊ केराका दुई दुईवटा घरी छन्, घर बनाउन लाग्नु भएछ।
कस्तो दामी यो रेसिडेन्स एरिया चाहिँ एकदम राम्रो रहेछ क्या।
पिङ्कवाला फुल थियो, अहिले सुकेको क्या।
फेरि यिनीलाई त गल्ली गल्ली थाहा छ।
अनि यो बाटो हिँड्दिनँ त म।
कसरी हिँड्छ?
ल धनु आउनुभन्दा अगाडि म मिसहरूसँग यही बाटो त आउँथेँ नि त,
स्कुटीमा।
स्कुटीमा हिँड्दै।
यहाँ चाहिँ मकै खाने बेला हुन लागिसकेछ। कसलाई हरियो मकै मनपर्छ है? हरियो मकै।
मजुरीकोमा हुँदाखेरि तिमी योबाट आउँथ्यौ?
होइन, उतै हुँदाखेरि पछाडि उतै।
कतै?
अहिले कहाँ छौँ हामी? त्यतै। हामी चाहिँ शिक्षा मार्गको वल्लो बाटो आइसक्यौँ। यो चाहिँ चुलाचुली बोर्डिङ स्कुल हो।
ए यता रहेछ।
यो यहाँ भक्का पाक्दैछ। हामी अब यहाँदेखि
चुलाचुली यता देख्यो नि भर्खर देख्नुभयो चुलाचुली? देख्नुभयो?
देख्नुभयो, ल जाउँ। यो छेउमा चाहिँ हाम्रो आम्दा अस्पताल, ए दमक अस्पताल छ अरे, दमक अस्पताल छ। पहिले पहिले आम्दा थियो, त्यही भएर आम्दा भन्न आइहाल्छ।
पुरानो आम्दा, पुरानो आम्दा भन्ने बानी।
पुरानो आम्दा भन्ने बानी छ, पुरानो आम्दा भनेर भनिहालिन्छ।
छिटो हिँड्नु न भाउजू, के छ र अल्छी?
चाहिँ हामी फाल्गुनन्दतिर जाने बाटोतिर छिर्यौँ। ल हिँड्दै हिँड्दै डुल्दै डुल्दै गलिसक्नुभयो कि क्या दिदी?
अल्छी लाग्दो गरेर हिँड्नु भनेको आज।
हामी फाल्गुनन्द चोक आइपुग्यौँ। हिजो चाहिँ हामी पल्लोबाट आएको थियौँ, अहिले हामी वल्लोबाट आउँदैछौँ।
कुन पल्लो कुन वल्लो।
अनि 6 बजी हिँड्दा अल्छी लाग्दैन?
जुन भए पनि त्यही हो नि, तर एकदमै दामी छ।
अनि यहाँबाट अब हामी रातो पुलतिर
अनि यो फाल्गुनन्द चोक छेउको घर चाहिँ एकदमै भाइरल घर हो है। यो मुनि मात्र रेगुलर जस्तो छ, माथि हेऱ्यो भने चाहिँ पुरा ग्लास ठाउँमा हेरेको एकदम लग्जरियस
मैले त आज मात्रै नोटिस गरेर रहेछ र मैले साँच्चीकै भए।
ला हो र।
अँ रातो पुलतिर जाने
हामी कता गएको? ए
मैले यादै गरेको।
लामा यो साँच्ची यार।
ल्या, म चाहिँ होइन सर, त्यो मेची बोर्डिङ पढ्दाखेरि उतादेखि गइन्थ्यो नि त, त्यहाँदेखि टुप्पो देखिन्थ्यो यो।
अँ अँ अँ
अनि यो घर चाहिँ कस्तो छ होला होइन, साँच्चीकै त्यो छेउदेखि हेर्दा कस्तो चाहिँ देखिन्छ होला भन्ने टाइपको फिलिङ आउँथ्यो क्या।
अच्छा
पछि त यही चोकको रहेछ क्या।
होइन मैले
परदेखि हेर्दा चाहिँ एकदम लग्जरियस क्या, अब बब्बाल छ बब्बाल।
होइन यार, घर त त्यस्तै छ नि त। ल मैले त आजै देखेको यार, नोटिसै गरेर हिँड्छु।
तर यो घर फेसबुकमा नि भाइरलै छ नि सर फेरि।
हो र?
हो त, फेसबुक अरे, फेसबुकमा यो घर कसलाई थाहा छ भनेर पुरा है चोकै हो।
चोक्कै हो नि त। अनि
नमस्ते मामा, सन्चै हुनुहुन्छ?
कुन मामा
हाम्रो घरदेखि दुई घर तलतिर मामा।
खोइ?
ए यहाँ चाहिँ सजिउन फलेको रहेछ, सजिउन
अहिले हामी रातो पुलको बाटोमा छौँ र हामी यहाँबाट जाँदैछौँ कहाँ? घर।
घर। के भित्र छिर्ने कि रातो फुलै भएर जाने?
रातो पुलबाट जाने।
ए यस्तो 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 गरेर चेप्याइदिउँ अनि राम्रो देखिन्छ।
टुट्यो। ल फेरि फेरि मुख कान त। ए बोलेको आयो नि त।
ल हिँड्दै डुल्दै हिँड्दै डुल्दै हामी आइपुग्यौँ रातो पुल।
त्यही भएर कन्टिन्यू गर्नुपर्छ।
आइपुग्न लाग्यौँ, आइपुग्यौँ होइन, आइपुग्न लाग्यौँ। ओ आज म यो भित्र गल्लीदेखि लान्छु तपाईँहरूलाई।
कुन गल्ली?
यो गल्ली यो चाहिँ होइन स्कुल पढ्दाखेरिको फेमस गल्ली हो क्या। मतलब यहाँ गल्लीदेखि मान्छे कहाँ पुग्छन् होला जस्तो लाग्थ्यो।
यहाँ चाहिँ कहाँ गल्ली छ खोइ?
हजुर गल्ली यहाँ हेर्नुहोस्, यहाँदेखि दिदी यहाँ आउनु, यतादेखि ऊ त्यो थियो, यो चाहिँ बाटो हो।
कहाँ गल्ली कहाँ छ? यहाँबाट है भाउजू,
यहाँ चाहिँ सिङ्गल बाटो हो।
त्यो बाटो हो यो।
यो बाटो त फेमस बाटो हो नि सर। फेरि यो चाहिँ काठमाडौँमा गल्ली छ नि, गल्ली हो, त्यस्तै गल्ली हो क्या सर। यो चाहिँ फेरि एकदम फेमस गल्ली हो, सर्वोदय स्कुल जाने गल्ली हो।
मैले थाहा नपाएको चाहिँ कस्तो फेमस हो।
सर सबै कुरा तपाईँलाई थाहा हुन्छ भन्ने छैन नि त, मैले थाहा पाएको फेमस हो नि त सर।
अनि म दमकमा बसेको मान्छे मैले।
अस्ति त्यो ऊ हुँदाखेरि त्यो यो रातो पुल त्यो पिच हुँदाखेरि यो बाटो यस्तो जाम भएको, आम्मामा छोडिदिनुहोस् न पुरै।
यो बाटो त्यो यत्रो बाइक एउटा बाइक छिर्ने बाटो छ नि, जाम त भइहाल्छ नि।
म नि त्यो जाममा परेको थिएँ क्या सर।
अनि उताबाट घुमेर गएको ठुलो बाटो चाहिँ जाम पर्दैन।
यो एरिया नि एकदम पिसफुल अनि एकदम ऊ राम्रो खालको बाटो हो। यो बाटो निकै हिँडेको छु।
खानेपानीको ट्याङ्की भएर
यहाँ खानेपानीको ट्याङ्की छ, खानेपानी योजना दमक के हो। अनि यो खानेपानी ट्याङ्की दमकको चाहिँ घर यस्तो बबाल है, यस्तो दामी।
कहाँ?
उ त्यो रातो इँटावाला बुझाउँथ्यो वा भनेर, किनकि मलाई स्कुल खासै आउनु मन थिएन नि त, एक्लै साथीहरू कोही थिएन। तर अब गाडीमा हिँड्दा त्यो घर देखिन्थ्यो नि त।
Do we recover? We do recover. Only the discipline are free. Serenity Women's Rehabilitation.
Just for today.
ए, महिला सुधारको रहेछ नि त।
ओहो,
हो, सुधार केन्द्रमा हालिदिउँ न, यति गरेर यति गरेर।
कस्तो कुरा गर्नुभएको जाँदिनँ।
बाफ्रे, जस ठाउँ एकदम दामी छ।
एकदम पिसफुल। यो दमकमै पनि यति राम्रो राम्रो रेसिडेन्ट एरिया छ भन्ने चाहिँ होइन, म अझै थाहा पाउँदैछु कि।
मसँग हिँड्नु भएको छैन नि त सर, मेरोसँग त अलिक कम्ती नै हुँदैछ नि त तपाईँलाई, त्यही भएर मेरो सङ्गत गर्नुहोस् क्या सर।
अच्छा, हामी यस्तो हो नि त, मिस, जिन्दगीभर हिँड्नु छ अनि एकै दिन सबै घुमेर नै भएन नि त तपाईँसँग।
नि यति भन्नुभयो, म मक्खै अब के गर्नु, हामी लाली लाउनै परेन गालामा।
हो, आमा बिचरा।
जस क्यामेरा तेर्साएपछि चाहिँ जस्तो जे भए पनि
लागु तथा मादक
पोच चाहिँ दिने फेरि।
पोचैदिने हो फेरि होइन, सिचुएसन जस्तो सुकै होस्। ल अर्को सुधार केन्द्र पनि रहेछ यहाँ, एकछिन है। शान्त भाव फाउन्डेसन हिँड्दै हुनुहुन्छ। यो बाटो हामी सिधा कहाँ आइपुग्यौँ भन्दा 3 स्टार होटलमा। 3 स्टार होटल भनेको चाहिँ कता हो भन्दाखेरि हाम्रो दमकको नेपालरिका होटल अगाडि।
तिमीहरू पनि उयो भएको ला
ल्या
यहाँ हो। ए
गल्ली गल्ली छिर्दा कता कता सकेको छ।
खै तिनीहरू गल्ली गल्ली थाहा छ है, यिनको पारा ठिक छैन, कोसँग घुम्नु पनि।
नेपालरिका होटल हो यो। यो डेलिया मन्टेश्वरी हो।
तिमी कोसँग घुम्यौ यो बाटो भन।
मसँग
अनि हामी लाग्यौँ फेरि पूर्वतिर।
यतिको सपोर्ट त गर्नु पर्यो नि त होइन।
यो बाटो गयौँ भने चाहिँ हामी भृकुटी चोक पुगिन्छ, अनि यो बाटो गयौँ भने चाहिँ हामी बजार पुगिन्छ।
पनि छैन।
आज तपाईँहरूलाई हामी हाम्रो होटल देखाउँछौँ ल। यत्रो दिन हिँड्दाखेरि कहिले पनि हामीले हाम्रो होटलको चाहिँ विज्ञापन गरेनौँ, अरू अरूको विज्ञापन गऱ्यौँ होइन। आज चाहिँ हामी तपाईँहरूलाई के गर्छौँ त भन्दाखेरि हाम्रो होटलको हो यहाँ छ है गाइज, यो चाहिँ हाम्रो होटल।
यो चाहिँ हाम्रो होटल हो।
यो चाहिँ नेपाली रिकाबाट थोरै पूर्वपट्टि छ, सब्जी लाइन छिर्ने बाटो यो यतापट्टि छ ल, के लाइन थाहा भएन।
मासु पसल लाइन
हाम्रो होटलमा आउनुहोस् है, मिठो मिठो चिया, कफी, चाउमिन, मोमो, थुक्पा, रोस्ट के के हो ल।
यो पदार्थ। ल हिँड्दै डुल्दै हाम्रो आजको दिनको सुरुवात पनि भइसकेको छ। हामी डुलिसकेको छौँ अनि हिँडिसकेका छौँ।
आज चाहिँ
हाम्रो 30औँ दिनको 30 दिनको 18औँ दिन पुरा भइसकेको छ।
18औँ दिन आजको मर्निङ वाक यहीँ समापन भइसकेको छैन, हामी रुम जान बाँकी नै छ। तर अहिलेको लागि भने हामी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। Bye bye.
by.